नेपालमै खाउँ, नेपालकै लगाउँ र नेपालमै रमाउँ भन्ने जुन एउटा चाहिँ अभिप्राय एउटा बोकेर हिँडेको छ। बिन्दुमा चाहिँ अब हामी स्थानीय उत्पादनलाई मात्रै प्रोत्साहन गर्नुपर्छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले खस्यौली बजार हामी सुरु गऱ्यौँ।
सबैलाई नमस्कार, मेरो नाम इन्द्र खत्री, तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शक यति बेला म बुटवलमा रहेको यो पुरानो फिल्म हलको क्षेत्र खस्यौली बजारमा छु।
अब चाहिँ तपाईँहरूलाई ठाउँ छ है, अब खस्यौली बजार छ, तपाईँहरू आत्तिनु पर्दैन, युवाहरू आत्तिनु पर्दैन, महिला दिदीबहिनीहरू आत्तिनु पर्दैन। तपाईँको लागि ठाउँ बनाइसकेका छौँ। तपाईँहरूले उत्पादन गरेका वस्तुहरू, कुनै पनि वस्तुहरू नेपालमै उत्पादन गरेका वस्तुहरू छन् भने हामीसँग आएर सहकार्य गरेर तपाईँले डिस्प्ले गर्न सक्नुहुन्छ।
र खस्यौली बजार जहाँ तपाईँले नेपालमा उत्पादन भएका स्वदेशी प्रोडक्टहरू, स्वदेशी सामानहरू तपाईँले यहाँ बेच्न पनि सक्नुहुन्छ, यहाँबाट किन्न पनि सक्नुहुन्छ। यसैका परिकल्पनाकार समुद्र घिमिरे छेत्री हामीसँग हुनुहुन्छ र यसको यो खस्यौली बजारको कन्सेप्ट कसरी आयो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। श्रृङ्खलालाई अन्तिम समय होला। नमस्ते।
नमस्ते हजुर।
तपाईँले यो खस्यौली बजारको परिकल्पना गर्नुभयो र यति बेला यो चलिरहेको छ, यसको खास कन्सेप्ट चाहिँ कसरी आयो?
यो हजुरले बोर्ड देख्न सक्नुहुन्छ, स्वदेशी उत्पादन हाम्रो अभियान, हाम्रो स्वाभिमान, हाम्रो पहिचान। कता कता हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रा उत्पादनका वस्तुहरू लाई चाहिँ हामीले बिर्सिँदै गएको हौँ कि होइन। अब यो 12 महिनामा 13 लाख युवाले यो देश छोड्दै गर्दाखेरि यो देशमा युवाहरू नहुने कन्डिसन र युवाहरू चाहिँ हतोत्साहित भएको, यो देशमा केही पनि हुन्न, यो देशमा सम्भावना छैन भनेका युवाहरूलाई ले उत्पादन गरेका वस्तुहरू, जस्तै स्थानीय महिला दिदीबहिनीहरू र विशेष गरी युवा उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूलाई सबैजनालाई चाहिँ एकै ठाउँमा लिएर एउटा चाहिँ ठाउँ क्रिएट गर्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा समाजमा चाहिँ एउटा राम्रो म्यासेज दिन्छ। नेपालमै खाउँ, नेपालकै लगाउँ र नेपालमै रमाउँ भन्ने जुन एउटा चाहिँ अभिप्राय एउटा बोकेर हिँडेको छ, त्यसलाई सार्थकता दिनको लागि चाहिँ यो खस्यौली बजार र यो खस्यौली बजार भन्दै गर्दाखेरि चाहिँ यो नुन र तेलको सम्बन्ध, गुल्मी अर्घाखाँची होइन, इभन मुस्ताङसम्मका मान्छेहरू यो मस्याम ट्रेड हुँदै बुटवलसम्म झर्ने र घिउ तेल चाहिँ त्यो सम्बन्ध जुन चाहिँ अब ट्रेडिङ गर्ने, बिक्री वितरण गर्ने जुन पहिलाको त्यो चलन थियो, त्यसलाई नै अब युवाहरूले यसरी पनि गर्न सकिन्छ भनेर यो नामाकरण चाहिँ हामी त्यो जोड्न खोजेको हो। खस्यौली बजार भन्दै गर्दाखेरि पुरानो बजार र पुरानो जुन नेपालको एउटा चाहिँ व्यावसायिक हिसाबले, हबको हिसाबले बुटवल पनि एउटा केन्द्रबिन्दु हो। र त्यो केन्द्रबिन्दुमा चाहिँ अब हामी स्थानीय उत्पादनलाई मात्रै प्रोत्साहन गर्नुपर्छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले खस्यौली बजार हामी सुरु गऱ्यौँ।
यो हप्ताको एक दिन शनिबार मात्रै लाग्छ र यो चाहिँ सम्म चौथो शनिबार हो।
शनिबार हजुर, चौथो हजुर, चौथो हजुर।
र पहिलो शनिबार जति बेला तपाईँ सुरु गर्नुभयो त्यति बेला यसको माहौल कस्तो थियो, यसको क्रेजहरू हुन्छ नि कति थियो, स्टलहरू कति थिए, आजसम्म आइपुग्दाखेरि चाहिँ यो घटबड के भइरहेछ?
ए हजुर, ए हजुर। हामी स्टार्ट गर्दाखेरि 13वटा स्टलबाट सुरु गरेको थियौँ भने अहिले आउँदै गर्दाखेरि आजको दिनसम्म हामीसँग 20वटा स्टल हुनुहुन्छ र अझै 10वटा स्टल चाहिँ हामी आउने प्रक्रियामै हुनुहुन्छ, उहाँहरू कन्ट्याक्टमा आउनुभएको छ र हामी सबैलाई जोड्छौँ। त्यो भन्दै गर्दाखेरि पहिलो दिनदेखि नै धेरै स्थानीय यहाँका बुटवलवासीहरू धेरै उत्साहित हुनुहुन्थ्यो। जस्तो हामीले खान खोजेको, हामीले लाउन खोजेको, हामीले युज गर्न खोजेका कुराहरू सबै तपाईँहरूले यहीँ एउटा एकै ठाउँमा ल्याइदिनु भयो भन्ने जुन म्यासेज छ त्यो चाहिँ एकदमै राम्रो थियो, सबैको राम्रो फिडब्याक थियो, सबैले राम्रो मान्नुभएको छ। सायद यो चाहिएको पनि थियो बुटवल सिटीलाई, जहाँ कि 20जना उद्यमीहरूलाई एकै ठाउँमा भेट्न मिल्ने गरी र 20जनाले उत्पादन गरेका डिफ्रेन्ट वस्तुहरूलाई एकै ठाउँमा किन्न पाइने गरी यसरी 4 घन्टाको समय चाहिँ हामी मिलाएर सुरु गरिरहेको छौँ।
अन्तिममा यो अब किन्न पऱ्यो भने त यहीँ ठाउँमा आउनु पऱ्यो किन्नको लागि।
हो हजुर,
यदि कसैले बेच्न पऱ्यो, आफूले स्वदेशी उत्पादन गरेका, आफैले उत्पादन गरेका त्यस्ता केही वस्तुहरू छन् भने तपाईँहरूसँग कसरी जोडिने अथवा यहीँ आएर आफै आएर बेच्न पर्छ कि तपाईँहरूले पठाइदिनु भयो भने तपाईँले बेचिदिनुहुन्छ कि के छ यसको खास चाहिँ?
यसो छ, अब हामीले यो स्वदेशी उत्पादनलाई प्रवर्धन होइन, यसको प्रमोसन गर्ने भन्दै गर्दाखेरि चाहिँ हामीले युवा उद्यमीहरूलाई नै यो प्लेटफर्म क्रिएट गर्न खोजेको हो। त्यो भन्दै गर्दाखेरि उहाँहरूले उत्पादन गरेका वस्तुहरू कहाँ बेच्ने होला, कसरी बेच्ने होला, अन्यलता छ नि त। र उहाँहरूले बेच्न नपाउँदै गर्दाखेरि, मार्केट नपाउँदै गर्दाखेरि जुन अब एउटा कर्म गरिसकेपछि अर्थ जोडिन्छ, अर्थले नै मान्छेलाई पुस गरेर हुन्छ। त्यो भन्दै गर्दाखेरि कतिजनालाई डिमोटिभेटेड भइरहेको कन्डिसनमा अब चाहिँ तपाईँहरूलाई ठाउँ छ है, अब खस्यौली बजार छ, तपाईँहरू आत्तिनु पर्दैन, युवाहरू आत्तिनु पर्दैन, महिला दिदीबहिनीहरू आत्तिनु पर्दैन, तपाईँको लागि ठाउँ बनाइसकेका छौँ। तपाईँहरूले उत्पादन गरेका वस्तुहरू, कुनै पनि वस्तुहरू नेपालमै उत्पादन गरेका वस्तुहरू छन् भने हामीसँग आएर सहकार्य गरेर तपाईँले डिस्प्ले गर्न सक्नुहुन्छ र तपाईँले यसरी नै तपाईँले मार्केटमा चाहिँ हरेक शनिबार आएर आफूले पनि लगाउन सक्नुहुन्छ। सकिँदैन, गाह्रो छ भन्ने कन्डिसन भयो भने हामी समन्वय गरेर सहकार्य गरेर त्यो उत्पादनलाई हामी यहाँ जोड्छौँ।
हजुर हजुर, यो सिधे नुन।
60 रुपियाँ भयो।
नै हाम्रोमा झोला हुँदैन।